घरै घरको बीचमा हराइरहेको तन, मानिसहरूको पहिरो, काम र व्यस्तताले वाक्क मन, ती मनका बोझलाई थन्को लगाउँदै भौतिक सुखदेखि टाढा नेपालको पूर्वी भूभाग सङ्खुवासभा जिल्लाको प्राकृतिक सुन्दरता एवं आध्यात्मिक स्थल 4310 मिटरमा अवस्थित सुम्निमा पारुहाङ पर्वत अथवा शिवधारा पार्वती गुफा अनि विश्वको पाँचौँ अग्लो शिखर अन्तर्गत 4870 मिटरमा अवस्थित मकालु बेस क्याम्पसम्म पुग्यौँ, जहाँ हामीले देखेका र महसुस गरेका कुराहरू यस भिडियोमा अटाउने कोसिस गरेका छौँ। यात्राको पहिलो दिन यात्रालाई हाम्रो सिग्नेचर पोजको साथ धरानबाट सुरु गर्छौँ।
Alright, good morning from Dharan. अब हाम्रो चाहिँ यात्रा धरानबाट मकालु बेस क्याम्पसम्मको छ। बिहानको ठ्याक्कै 6 बज्यो। हाम्रो यात्रा अब सुरु हुँदैछ घन्टाघरको घन्टीबाट।
नोभेम्बरको महिना बिहानको चिसो सिरटोले मस्त सेकाउँदै थियो। भेटेटार, मूलघाट, धनकुटा, हिले हुँदै अघि बढ्ने क्रममा पाखरीवासको डिकुरेमा रहेको गुम्बा अवलोकन गर्यौँ।
अलराइट, अहिले हामी डिकुरे भन्ने ठाउँमा छौँ। डिकुरे भनेको चाहिँ पाखरीबास मुनि पर्छ अनि यहाँ यस्तो राम्रो गुम्बा छ। तपाईँहरूले सायद हिँडिरहँदाखेरि देख्न सक्नुहुन्छ, कसैले यसलाई खिचेको थिएन, सो हेरौँ।
केही बेरको दृश्य अवलोकन पश्चात हामी पुनः गन्तव्यतर्फ अघि बढ्यौँ।
है केटीहरू कसका छोरी हुनु पनि उनीहरूले आएर बाबा मलाई यस्तो पिङ खेल्छ केटीहरूले।
लगभग 30 मिनेटको यात्रा पश्चात हामी लेगुवा पुग्यौँ। लेगुवाको आकाशमा वायुपङ्खी मित्र उडाउने क्रममा हाम्रो दुर्गम इतिहासको साक्षी बिचै मलपत्र देख्यौँ, जसले कैयन पुस्ताको सम्बन्धलाई वारीदेखि पारी अनि पारीदेखि वारी जोड्ने गर्दथ्यो। सुनसान सडक, कानमा गुन्जिरहेको हावाको लहरसँगै मोटरसाइकलको गतिमा इन्जिन र धड्कनको तालमेल मिलाउँदा यात्रामा हामी दाजुभाइ यतिसम्म तल्लीन थियौँ कि भोक र थकान भन्ने चिज हाम्रो अन्तरात्माबाट बिल्कुल टाढा थियो। लेगुवालाई पछि पार्दै अरुण नदीको किनारै किनार अक्करको भिर हुँदै साट्टारे डाँडा, अर्को नाम दुखी डाँडा पुग्यौँ, जहाँ कैयन प्रेमिल जोडीहरू अनि कैयन भाइबन्धुहरू दुःख बिसाई सुख स्पर्श गर्न आउने गर्दछन्। यो देखिएको दृश्य विश्वकै होचो उपत्यकाका नामले परिचित अरुण उपत्यका हो। तथ्याङ्क अनुसार यस उपत्यकामा 650 प्रजातिका चराचुरुङ्गी अनि 800 प्रजातिका पुतलीहरू पाइन्छ। यी दृश्यहरूमा रमाउँदै हामी लगभग 2 घण्टा पश्चात सङ्खुवासभाको सदरमुकाम खादबारी पुग्यौँ। यात्राको दोस्रो दिन खादबारीबाट अघि बढ्ने क्रममा मानेभन्ज्याङमा रहेको चिसापानी गुम्बा अनि फेकमालुङ अर्थात् ठुलो ढुङ्गा अवलोकन गर्दै अघि बढ्यौँ।
बर्खाको समय मोटरसाइकलमा यात्रा, त्यसमाथि बाटोको हालत खराब, बाटो चुनौतीपूर्ण रहे पनि यात्रा भने रोमाञ्चक रह्यो।
हामी जाँदैछौँ गाइज एमबिसी। पाइप पछाडिबाट उताबाट भित्ताबाट हाल्यो अघि उताबाट
अब कहाँबाट छिर्छ? यहाँबाट।
किन छिर्दैन? क्रिया यिनीहरूमा आयो। बाइक ट्राभल गराई अफ रोड, तर ठिक छ। के ठिक छ नि, अब हुल्क्यो गलिसक्यो। पेले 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 जान्छ भन्छु, दुइटै उचालेर चाहिँ सरर हान्ने हो नि त।
खादबारी, मानेभन्ज्याङ, सेखा, भ्याङखोला, छ्याङकुटी, गगुने, चिचिला, देउराली हुँदै जिल्ला सदरमुकामबाट करिब 42 किलोमिटरको दूरीमा रहेको सुन्दर मकालु गाउँपालिका नुम पुग्यौँ। नुम पुग्दा शरीर नमज्जाले थाकेको थियो, जसका कारण नुममै बास बस्ने निदो गर्यौँ। विभिन्न जात जाति बसोबास गर्ने यस गाउँपालिकालाई निहाल्दा विविध फुलहरूको साझा बगैँचा निहाले झैँ आभास गर्यौँ। यात्राको तेस्रो दिन हामीले मोटरसाइकललाई नुममै राखी पैदल यात्रा सुरु गर्यौँ। नुमदेखि लगभग 45 मिनेट ओह्रालो हिँडिसकेपछि नुम र सेदुवाको सिमाना अरुण नदी पुग्यौँ, जहाँ नयाँ र पुरानो भग्नावशेष गरेर दुईवटा पुल देख्न सकिन्छ। नयाँ पुल बन्नु अघि अहिले भग्नावशेष अवस्थामा रहेको यस पुलले त्यस जमानामा अरुण नदीले छुट्याएको वारीगाउँ पारीगाउँमा रहेका कैयौँ पुस्ताको सम्बन्धलाई एक रूपमा जोड्दथ्यो। अनि पुलको लट्ठा र काठ बीचको सम्बन्ध बिग्रँदा दुवै गाउँका मानिसहरू एक भएर पुललाई पूर्ण रूप दिने गर्दथ्यो। हामी अरुण नदीको पुल पार गरेर लगभग 30 मिनेटको उकालो चढाइ पश्चात लुमलुममा पुग्यौँ। यहाँ खाजा खाएर केही बेरको विश्रामपछि हामी सिक्तेम हुँदै लगभग 1.5 घन्टा पश्चात सेदुवा पुग्यौँ। सेदुवा हाम्रो जन्मभूमि पनि हो। 1560 मिटरमा अवस्थित यस ठाउँमा शेर्पा, राई र छेत्री जातिको बाहुल्यता रहेको छ। यहाँका मानिसहरू मुख्यतया कृषि र पर्यटन व्यवसायमा आबद्ध छन्। यहाँ पर्यटक लक्षित विभिन्न होमस्टे लगायत होटलहरू छन्, जस अन्तर्गत हाम्रो आफ्नै होटल पनि रहेको छ, जहाँ सुपथ मूल्यमा स्वादिष्ट खाना, आरामदायी लज र मनोरञ्जनका निम्ति गिटार, मादल, इन्टरनेटको सुविधा रहेको छ। यस होटलको आफ्नै सार पनि छ, come as a guest, live as a family, मतलब ग्राहकको रूपमा आउनुहोस्, परिवारको रूपमा बस्नुहोस्।
यात्राको चौथो दिन हामी सेदुवाबाट बिहानै बाटो लाग्यौँ। दसैँ तिहारको समय बिहान घामको किरणले गहना टल्के झैँ झलमल्ल बलिरहेको थियो सेदुवा।
गुड मर्निङ सबैलाई। हाम्रो मकालु ट्रेक फाइनली स्टार्ट भएको छ सेदुवाबाट।
क्याम्प वाइज हिँड्ने हो भने सेदुवाबाट एक क्याम्प टाँसीगाउँ, दोस्रो क्याम्प खोङमा हुँदै हिँड्नुपर्छ। तर हामी भने सेदुवाबाट सिधै खोङमालाई टार्गेट गरेर हिँड्यौँ। सेदुवाबाट मानेगाउँ, च्याक्से डाँडा हुँदै करिब 3 घन्टाको हिँडाइ पश्चात टाँसीगाउँ पुग्यौँ। टाँसीगाउँभन्दा माथि होटलहरू सीमित छन्। सिजनमा पर्यटकको घुइँचो बढी हुने हुँदा समयमा नपुगे होटल प्याक हुन सक्छ।
स्वेटर समाते जस्तै फिल हुने। नमस्ते चक्लेट।
कहीँ ठुला ओढार मुनिको बाटो, कहीँ स्त्रीको सिउँदो झैँ घना जङ्गलभित्रको बाटोमा लुकाछिपी खेल्दै चराको चिरबिर गीतमा रमाउँदै करिब 1.5 घन्टा पश्चात डाँडा खर्का पुग्यौँ। लगभग दिनको 2 बजेको थियो। खोङमा पुग्दा रात पर्ने भएकोले हामी यहीँ बास बस्ने निधो गऱ्यौँ। यात्राको पाँचौँ दिन हामी डाँडा खर्कबाट बिहानै बाटो लाग्यौँ। केही बेरको उकालो चढाइ पश्चात देउराली पुग्यौँ। देउरालीमा अगरबत्ती बाली घरैबाट बोकी ल्याएको फुल तथा भेटी चढाएर यात्रामा कुनै बाधा अडचन नआओस् भनी प्रार्थना गऱ्यौँ।
यतिकै यता गाडिदिउँ न यार। Get out from house, निक्ले घर से और घुमे डाँडा काँडा हिमाल पहाड।
जति जति माथि जाँदै थियौँ त्यति त्यति शरीरमा अनौठो शक्ति प्राप्त भएको महसुस गर्दै थियौँ। तर कता कता मनमा भने घरको यादले न्यास्रो लाग्दै थियो। उकालो चढ्दै गर्दा भोक लागेको महसुस गऱ्यौँ। केही छिन चौतारीमा बसी आमाले पोको पारिदिनु भएको सातुले ममताको न्यास्रोपन साथै आफ्नो भोक मेटायौँ।
हामी चाहिँ खोङमा पुग्न लाग्यो। बिहानको 9 बजे नै, 9 होइन 10 बज्यो। 10 बजे पनि घाम लागेको छैन अनि पानीको साटो हल्का हिउँ पर्न थालिसकेको छ।
हामी लगभग 4 घन्टाको उकालो चढाइ पश्चात 3500 मिटरमा अवस्थित खोङमा पुग्यौँ। खोङमामा जम्मा 3वटा मात्र होटलहरू छन्। यहाँ सुवेदी अङ्कलको होटलमा चिया पिउन पस्यौँ।
बुढा मान्छे कहाँ जानुभयो? हुँदै तपाईँहरूलाई त कतिले घाट लागेको छ नि यहाँ त।
Hello guys, welcome to the vlog. It's me Sandeep है।
Welcome.
दाइको उसमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला है।
तिम्रो आफ्नो भन न यहाँ आऊ भनेर।
ए अँ साँच्ची है, मेरो कुरा चाहिँ यो 3500 मिटर माथि खोङमामा चाहिँ आइदिनु होला है। धेरै राम्रो छ यहाँ, बेस्ट भ्यू भन्नुहुन्छ यो होटलबाट चाहिँ।
केही बेरको चिया गफ पश्चात हामी पुनः अघि बढ्यौँ।
दुख्छ प्रिय सम्झना नै आज भोलि आउँदैन रे भन्देऊ, अबदेखि तिम्रो गीत गाउँदैन रे भन्देऊ।
हाम्रो आजको रात खोङमामा बस्ने निर्णय अनुसार यहाँबाट केही दूरीमा रहेको शिव भ्यू होटल एन्ड लजमा पस्यौँ।
ल आयो, ल ल बस। Hello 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 Gopal, how are you?
Fine.
Oh, very nice.
बबाल बबाल
बबाल छ बबाल।
फराकिलो भएछ नि त।
के छ त्यसो?
ओहो
दुई भाइ मात्रै।
दुईजना मात्रै हो।
हामी चाँडै खोङमामा पुगेको हुनाले रात पर्न टन्नै समय बाँकी थियो। त्यसैले खोङमा वरपर लगायत साइली आन्टीले लगाउनु भएको तरकारी खेतीको अवलोकन गर्यौँ।
भन्दै घुमाउने होइन।
This is the 360 view of Khongma, guys. Alright, हामी चाहिँ अहिले खोङमामा छौँ। खोङमामा चाहिँ कृषि गरिरहेको हुनुहुँदो रहेछ हाम्रो आदरणीय आन्टीले। अनि यो चाहिँ शिवभ्यू होटलको सानो कृषि फार्म तपाईँहरूलाई देखाउँदैछौँ। हेरौँ के के छ त कृषि फार्ममा।
यो चाहिँ 3500 मिटरमा।
अलि गरौँ ल। 3500को हाइटको सब्जी बारी। Come here, man.
Follow me, follow me, follow me. क्या सिक्री देखिरहेको भने महाकडक्स।
You can see बन्दाज। अन्दाजमा
अन्दाजमा बन्दाज।
यत्रो छ क्या बन्दामा नि हो, बन्दै छ भित्र, अघि यत्रो देखाएको थियो। So follow me. Main मालिक हरायो कि ए
ग्रिन हाउस, ग्रिन हाउसै भन्छ नि यसलाई।
ग्रिन हाउस भन्छ यसलाई। Come inside, look at the view.
अम्मा
के के छ यहाँ, बिस्तारै बिस्तारै बिस्तारै।
अम्मा के ल माकडक्स।
सो here we have रायो साग, मुला साग, यो सबै धनियाँहरू छ भने इभन यहाँ गाजर पनि छ, क्यारोट। अनि यो सबै चाइनिज साग हो यो। एन्ड कम here, come here. यो चाहिँ पुदिना, मिन्ट टी, स्पेसली खैरीहरूलाई मनपर्छ। सो मिन्ट अभाइलेबल here. अनि यस स्टिल कस्तो राम्रो रायो साग छ। अनि यहाँको यो चिसोले गर्दा होला एकदम मिठो हुन्छ क्या। अनि त्यो बन्दा पनि भयो। अनि यसरी यी टाकटुक टाकटुक हल्का हल्का मिलाएर ग्रिन हाउस भइसक्यो।
यो तातो पनि छ।
अनि इभन त्यो के अरे किचनभन्दा न्यानो पनि अब मैले यहाँ फिल गरिरहेको छु। या यसरी गरिरहेछ हाम्रो लेकाली कृषि खेती।
Welcome out. हामी यहाँ आइसक्यौँ 3500 मिटरको हाइटमा र हामी यहाँ हेर्दैछौँ अत्यन्तै अर्ग्यानिक हाम्रो करेसाबारी तरकारी। 3500 मिटरमा के हुँदैन रहेछ नेपालमा? सम्भावना के रहेनछ? मान्छेले भन्छ सम्भावना छैन, सम्भावनै सम्भावना बोकेको ठाउँ हो हाम्रो देश भन्दै फेरि भेटौँला अर्को भिडियोमा।
तरकारी खेतीको अवलोकन पश्चात भोलिको बाटो हेर्ने सोच अनुसार खोङमा माथि रहेको भ्यू पोइन्ट घुङ्ग्रिला डाँडा पुग्यौँ।
के ठाउँ भन्छ यसलाई भाइ? घुङ्ग्रिला डाँडा। अरू कुरो भ्यू पोइन्ट पनि भन्छ, because we have here tower, यत्रो ठुलो टावर छ। अहिले मौसमको खराबीले गर्दाखेरि केही देख्न पाएको छैन। यहाँबाट मकालुको भ्यू मजाले देख्छ। हामी चाहिँ अहिले चाहिँ हाम्रो ट्रेक चाहिँ भोलि हो यहाँबाट स्टार्ट। आज चाहिँ यहाँ जस्ट कस्तो रहेछ भनेर चेक गर्न मात्रै आएको, अराउन्ड 1 घन्टा उँभो हिँडेर हेर्न मात्रै आएको। सो फर्किन्छौँ फेरि, अनि भोलि फेरि कम ब्याक 1 घन्टा हिँडेर। हिउँ चाहिँ होइन, तर मान्छेहरू प्रायःलाई हिउँ भन्छ, तर यो छर्के हो खासमा चाहिँ।
छर्के
सो we climb up, यो माथि जान्छौँ, अब यो माथि चढ्छौँ and let's see the view from up top of this place. अङ्ग्रेजी फेरि बबाल। अलि नै भएछ, भाँचिँदैन नि बा, बुढो भयो यार यो।
पुरै पुरै बिस्तारै है, धेरैजना चाहिँ चढ्नु भएन यहाँ,
किरिहाल्नु है। हलिँदो रहेछ लास्टै।
पहिला हल्लिन्थ्यो। अब अलिक पछि चाहिँ यसलाई गर्नुपर्छ है।
यो हामीले अनिवार्य पूजा गर्नुपर्ने ठाउँ मानी। मानी भन्दा यसलाई के भन्छ?
यो देउराली हो।
देउराली। सो मानी चाहिँ उयो तलको हो भने, यो उता मकालु जाने रुट हो भने यो चाहिँ देउराली हो। सो जो कोही आउनुहुन्छ, जसले देख्नु भएको छ भिडियो, तपाईँले यहाँ पूजा गरेर अगाडि बढ्नुभयो भने वेदरले साथ दिन्छ भन्ने एउटा हाम्रो भनाइ छ। सो we came here. आउने बित्तिकै धुप बाल्यौँ, धुप बाल्ने बित्तिकै केही नदेखिएको यो भ्यू यति भए पनि खुलिएको छ।
फोनको टावर यस ठाउँभन्दा माथि नहुने हुँदा घरमा कल गरी आफ्नो हालचाल सुनायौँ।
यो भ्यू टावरबाट एनटिसीको टावर मजाले टिप्दो रहेछ है।
अनि फोन गरेको यसो लाग्छ कि लाग्दैन भनेर। अँ लाग्दो रहेछ, यहाँसम्म लाग्यो, भोलिदेखि लाग्दैन। माथि ठुलडाँडामा लाग्छ कि भन्ने कुरा छ। अँ अब त हिउँ पर्न थाल्यो भाइ, यो खुट्टा होइन, यो हिउँ हो।
अलिअलि मिसिया छ।
अब हिउँ आउनु थाल्यो। अब हामी भोलि यहाँबाट हिँड्छौँ खोङमाबाट। हामी आज खोङमामै बसेको। अँ यसो माथिको वेदर हेर्न मात्रै आएको, आरामले जानु भनेर नि हौ। ल ल मम्मी, ल यसो सम्झेको। ल बाई बाई। भ्यू टावरमा with ukulele music, a cup of coffee, fucking damn good भइरहेछ।
यो धरतीले त्यो गगन 17.5 वर्ष एक्लै काटे, केही गर्यो भने एक्लै आटे, आज छोयो एक्लो पनले भूमो भूमो यो धरतीले त्यो गगन चुम्यो।
बेलुकीको समय पाहुनाहरू घरभरि थियो। कुनै हताश बिना साइली आन्टी एक्लै पुरै काम गर्नुहुँदो रहेछ। मानिसहरूले उहाँलाई खोङमा साइली दिदी, खोङमा साइली आन्टी लगायत नामले चिन्ने गर्दछन्। हामीले यस दृश्यलाई जीवन जिउने एक प्रेरणाको रूपमा लियौँ।
कहाँबाट लाइट आएको? 5 जना होइन, एउटा र एकवटा र वाइ भेज हालेर है। अनि त्यहाँबाट चियापत्ती अम्लेट दुईवटा, बिहान जस्तै डबल दुई दुईवटा चियापत्ती, चार चार पिस,
यात्राको छैठौँ दिन हामी लगभग बिहानको 5 बजे खोङमाबाट हिँड्यौँ।
अहिले चाहिँ बिहानको 5 बज्यो अनि स्टिल एकदम अँध्यारो छ। अनि हामी चाहिँ बिहान 5 बजे नै हिँड्ने भनेर चाहिँ उठेका छौँ। सनराइज अलिअलि तल हुँदैछ। अनि हामी चाहिँ माथि सानो पोखरीको फोटोसुटको लागि चाहिँ यति बिहान उठेको। भेरी भेरी कोल्ड। यहाँको हाइट चाहिँ 3500 छ। अनि यहाँ जुन लागिरहेको छ बिहान बिहान खै ठिक छ।
लाइट बालेर देखाइदिएँ जुनलाई पनि।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भने झैँ आकाशमा छरिएर रहेको ताराहरू चम्किरहेको थियो, तर धरतीमा प्रकाशको आगमन भइसकेको थिएन। हामी फ्ल्यासलाइटको उज्यालोमा उकालो चढ्दै गर्दा सूर्यको किरणले हिमाल आफ्नो सिउँदो भर्दै थियो।
माथि जुन पनि देखिरहेछ यार ल हिँड्दाखेरि साइडमा। यो view, this is the view. अनि यो भ्यू खिच्नको लागि हामी चाहिँ एउटा सानो कसरत गर्दैछौँ। पुग्नुपर्ने चाहिँ माथि चाहिँ घाम निस्किन आँटेर मात्रै हो। सो त्यस्तै भइरहेछ। कुन कुन लेन्सले खिच्दै होला भनेर फेरि कमेन्ट गर्नुहुन्छ होला। This is ट्यामरनको 17-28।
हामी लगभग 45 मिनटको उकालो चढाइ पश्चात घुङ्ग्रिला पुग्यौँ। घुङ्ग्रिला पुग्दा उज्यालो भइसकेको हुँदा यहाँबाट देखिने मनमोहित पार्ने दृश्य अवलोकन गर्यौँ।
Fuck, man!
Wow.
Oh my god, this is the heaven, man! यति बिहान हिँडेको त नि यति त worth it नि यार।
Yeah.
Shit, man!
Oh. Ooh.
Come here, come here, come here.
Ah.
Look, man. Man.
ल मकालु त्यहीँ छ, clear view, Jorakhamba clear view. अब त्यो जोरखम्बालाई हामी यहाँ माथि सानो पोखरी छ, हामी त्यहाँबाट ट्राई गर्छौँ क्याप्चर गर्नको लागि। एन्ड यो चाहिँ घुङ्ग्रीला डाँडा, सनराइज मिठो देखाइदियो त, सनराइज मिठो just now. Oh my God, यहाँबाट अन्नपूर्ण सब देख्छ, कञ्चनजङ्घा कता कता के देख्छ।
एभ्री रेन्ज जोरखम्बा।
एभरेस्ट यसको उतापट्टि छ, यो माथिबाट देख्छ। Yes, we have this beautiful view. बिहान 5, नियरली 5:30 बजे हिँडेको, वर्थ it भयो। यहाँ आएपछि चाहिँ तपाईँहरूले पूजा गर्नुपर्ने हुन्छ, तपाईँको दिन राम्रो होस्, वेदरले साथ दियोस् भन्ने हिसाबले। हिजो हामीले आएर पूजा गरेको थियौँ, आज वेदर यस्तो राम्रो भयो है। यहीँ यो टावर नजिकै छ,
हिलो पनि टाइट छ।
यहाँको त अब आइसले गर्दा हिलो पनि टाइट छ, हिउँ परेन, अस्तिको दिन हिउँ पऱ्यो, ए हिजो राति, आज राति परेन। सो यो यतिको चिसो चाहिँ यतातिर रहि नै रहन्छ। माथि अझै पनि जुन छ, हामी यहाँ हल्का पूजा गर्छौँ in front of Makalu Himal, man. It's like dream come true टाइपको हो नि त। जिब्रो पनि लडबडिरहेछ। चढाउने, ओके पैसा अब छेलौँ,
म छिलौँ है त।
अब छेलौँ, अब छेलौँ, छेल्लोक छेल्लोक छ्यारछ्यारीले काम गर्दैन कि हौ। तिनीहरूले बाँधेको अरे कि यसले झर्छ।
यहाँबाट अघि बढ्नु अघि हामीले पूजा गरी खादा चढायौँ। स्थानीयका अनुसार यहाँ पूजा गर्नु भनेको हामी तीर्थयात्रा सुरु गर्दैछौँ है भनेर भगवानलाई थाहा दिनु हो भन्ने मान्यता छ। तत्पश्चात पुनः यात्रालाई निरन्तरता दियौँ।
Best wishes for us, best wishes for us, man. यति गरेपछि चाहिँ we can go up to base camp.
यहाँको बाटो सबै ढुङ्गा छापेर सिँढी बनाइएको देख्न सकिन्छ अनि अप्ठ्यारो ठाउँमा रेलिङ लगाएको हुनाले जोखिम भने खासै छैन।
तपाईँहरूलाई एउटा सानो अपडेट, हामी यहाँ लोकल भएको नाताले यो जति पनि सेतो देखिरहनु भएको छ अहिले, यो सबै घाँसलाई तुसारोले छोपेको हो। अनि पछि चाहिँ यहाँ सबै रङ्गी बिरङ्गी फुलहरू हुन्छ असारतिर। मान्छे त्यो बेला ट्राभल गर्दैन, तर त्यो बेला त्यस्तो हुन्छ। एन्ड here पानी जमेछ, nothing. Okay man, look at the view, 360 view. त्यो हुँदाखेरि तपाईँहरू खोङमाबाट 5 एएममा हिँड्नै पर्ने हुन्छ। स्योर राति चाहिँ पर्याय हुन्छ होइन, रात चाहिँ हुन्छ नै, जुन पनि लगाइरहन्छ। हामीलाई पनि 5-6 टाइम्सको एटेम्पपछि मात्र यो कुराहरू क्यालकुलेसन गर्न आयो, अनि सो हामीले यो खालको भिडियो बनाउन सक्यो। कस्तो रमाइलो है।
भन्न मजा आउँछ नि साथी हो, मोटिभेसन दिन मजा आउँछ नि होइन? सुत्ने मान्छेलाई पो थाहा हुन्छ त न्यानोपनको मजा। सेट। अनि क्विक टिप्स तपाईँहरूलाई, यस्तो मानी बाटोको बिचमा भेट्नुभयो भने जहिले पनि यो मानीलाई चाहिँ राइट साइड पारेर हिँड्नु होला। वाउ म्यान, के छ हामी फोटो खिच्छौँ?
नखिच्ने, नो टाइम।
नो टाइम है, फेरि हामीलाई रिग्रेट हुनसक्छ। म्यान नो प्रब्लम, नो प्रब्लम। ठ्याक्क तपाईँहरूलाई भन्दा यो पोखरीमा को त्यो जोडखम्बा रिफ्लेक्सन बवाल आउँछ। सो हामीले त्यही खिच्नको लागि यति हतार आइरहेको हो कि।
हामी घुङ्ग्रिलाबाट करिब 2.5 घन्टा हिँडिसके पश्चात सानो पोखरी पुग्यौँ।
यो चाहिँ सानो पोखरी, अनि यहाँको हाइट चाहिँ 3970 मिटर छ। अहिले हामी बिहान 8 बजे 8:30 बजीतिर यहाँ आइपुगेको छौँ।
विविधताको सुन्दरतामध्ये एक सुन्दर यस पोखरी सेतै हिउँको पछ्यौरीले झनै सुन्दर देखिएको थियो। पुरानो भनाइअनुसार यस सानो पोखरीमा विशेष गरी राई जातिले बल माग्ने रहेछ। यदि यस पोखरीको पानी सुके राई जातिमा दुःख, बिरामी, अनिकाल जस्ता सङ्कट आइपर्ने जनविश्वास रहेको छ।
पोखरीमा
हामीले पनि यहाँ पूजा गरी अघि बढ्यौँ।
माउन्ट चियर्स। यस्तो बिहान बिहान त खानु नहुने हो
प्रसाद जस्तो बिगार्ने।
भनेर अनुरोध गर्ने हो। कडा।
गुड।
यस, ग्रेट मेडिटेसन भइरहेछ। हा, हेभेनमा आउनुपर्छ एकचोटि म्यान, एक्सपिरियन्स गर्नुपर्छ।
तपाईँहरूलाई एउटा सानो के भन्ने आइडिया, यसरी मान्छे हिँडेकोमा मात्रै हिँड्नु होला, अलिकति यता राम्रो छ भनेर नहिँड्नु होला। सबै उस्तो उस्तै देख्छ, खासै यो सबै ढाड हो, ठुल्ठुलो यहाँ ढाड छ, यता सबै ढाड छ यहाँदेखि मुनि। सो हेर्नु न यहाँ पुरा दबिन्छ, नजानु यता मान्छे हिँडेको हिँडेको मात्रै फलो गर्नु होला है। अब हामी नियर 4000को पासमा छौँ,
4100.
न 100 500 होला। अहिले हामी जिपिएसमा हेर्नेछौँ कति छ भनेर होइन। अनि हाम्रो 4000को पास भनेको चाहिँ एभब छ, 4000 एभब। ठ्याक्कै you can see up there, यो ट्रेल हुँदै ठ्याक्कै योबाट अनि उतापट्टि छ भनेपछि यो डाँडा चाहिँ 4000 एभबको पास हो। It's very hard man, get out from home man. हामीलाई कति मिनट लाग्यो? तल 47 थियो,
57, 10 minute.
10 मिनटमा यत्रो हानिदिएको हामीले 300 मिटर। दिदी
सानो पोखरीबाट करिब 1.5 घन्टाको उकालो चढाइ पश्चात लगभग 4200 29 मिटरमा रहेको सेप्टेम्ला पास ठुलो डाँडा पुग्यौँ। यस ठाउँमा दुईवटा मात्र होटल छ। यहाँ खाजा खाएर पुनः अघि बढ्यौँ।
अनि यो ट्रेकको, मकालु ट्रेकको सबैभन्दा हाइएस्ट पोइन्टमा भएको टोयलेट, I think मकालुकै सबैभन्दा हाइएस्ट। यहाँ टुप्पोमा छ, डाँडामै छ। अनि हाम्रो फर्स्ट गेस्ट हाउस हाम्रो निलम दिदीको, निर्मल दिदी हो, निलम दिदी, म जहिले कन्फ्युज हुन्छु। यस भनेपछि तपाईँहरू आएर यहाँ मजाले खाजासाजा खाएर अगाडि मुभ हुन सक्नुहुन्छ, सक्नु भएन भने रेस्ट पनि गर्न सक्नुहुन्छ है। यहाँबाट यस्तो दामी भ्यू छ। अनि हाम्रो दिदीको पसलमा we have everything. यहाँ भर्खर सुरु गर्नुभएको मैले सुनेअनुसार, तर यहाँ पहिल्यैदेखि गरे जस्तो सबै राख्नु भएको रहेछ। भनेपछि यो सबै मेहनत हो हाम्रो दिदीको। अनि हाम्रो दिदीको अनुहार चाहिँ यस्तै छ है। अनि टक्क भेट्दाखेरि है, अनि ठ्याक्क यहाँ किचन छ, कुकिङ। ल
चिसोले टाउको दुखेर मर्न लाग्यो आज त म त।
आज अलिक बढी चिसो छ, हामी त बिहान 5:30मै।
पानी बोकेको कि त्यो म हिँड्नै हुँदैन क्या, पानी बोकेर त्यो हिँडेपछि एकदम टाउको दुखिहाल्छ।
तपाईँ एक्लै बस्नुहुन्छ यहाँ? कसम कसले भन्छ सक्दैन भनेर भने जस्तो क्या हुन्छ नि।
के नसक्नु मान्छेले नगरेर हो कि, गऱ्यो भने सब सक्छ।
तपाईँ नै एउटा ल उदाहरण, हाम्रो दिदी वान अफ the उदाहरण बन्नुभएको छ। ओके, यो चाहिँ फर्स्ट होटल हो। अनि यहाँ चाहिँ बेड मात्रै हो भने 8-10 जना अट्छ, अनि तपाईँहरू भुइँमा म्यानेज गरेर बस्नुहुन्छ भने 20-25 जना अट्छ भन्दै हुनुहुन्छ है। सो एकदम चिप एन्ड बेस्ट खोज्नु भएको छ भने हाम्रो दिदीकोमा बबाल छ।
ल निलमजी फर्किँदा हस्, बाई बाई।
अब हामी अगाडि यहाँ पनि त सोध्नु पऱ्यो नि त, तपाईँकोमा बेड कतिजना छ अट्छ? बेड छैन नि? भुइँमा सुत्नु पऱ्यो भने यसो म्यानेज गरेर पऱ्यो भने चाहिँ कतिजना अट्छ भुइँमा? ए तालामा 40-50 जना। ओके ओके ल। अनि यो सेप्टेम्बर पासको सेकेन्ड गेस्ट हाउसमा चाहिँ बेड छैन, तर भुइँमा म्यानेज गरेर सुत्नुहुन्छ भने 40-50 जना मजाले अट्छ भन्दै हुनुहुन्छ। यस दुईवटा मात्रै छ यहाँ। हामीलाई चाहिँ ताल पऱ्यो छिटो हिँडेर। ल ठुलो पोखरी सब जमे जस्तो छ यार। यता चाहिँ ठुलो पोखरी है, यता ठुलो पोखरी, एन्ड then ठुलो पोखरीकै छेउमा चाहिँ यो हिउँले गर्दा मजाले देखिएको छैन, नत्र यहाँसम्मै पोखरी हुन्थ्यो। अनि त्यसको कुनामा एउटा यो आँखा छ। सो तपाईँ यदि शिवधारा जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँले यसलाई एकचोटि पूजा गरेर जानुहोस्, ढोगेर जानुहोस् एटलिस्ट भन्ने हाम्रो मनैबाट छ। यो चाहिँ यहाँ जति पनि यता रहनुहुने जति पनि हुनुहुन्छ पुराना मान्छेहरू, उहाँहरूले पनि त्यही गर्नुहुन्छ र हामीलाई पनि त्यही भन्नुभएको। सो यस
हामी लगभग 20 मिनट ओह्रालो झरेर ठुलो पोखरी पुग्यौँ। नाम अनुसार विशाल यस पोखरी हात्तीको आकारमा रहेको छ। पुरानो भनाइअनुसार यस ठुलो पोखरीमा विशेष गरी शेर्पा जातिले बल माग्ने रहेछ। यदि यस पोखरीको पानी सुके शेर्पा जातिमा दुःख, बिरामी, अनिकाल जस्ता सङ्कट आइपर्ने जनविश्वास रहेको छ।
यो ठुलो पोखरीको हाइट चाहिँ 4023 रहेछ है।
हामी यहाँ पूजा गरी लगभग 15 मिनटको उकालो चढेर किकिला पुग्यौँ। हामी केही बेर थकान मार्ने बहानामा यहाँको सुन्दरतामा आफूलाई हराइदियौँ।
चिसो चिसो हावा बग्यो मुटुमै बिज्ने यो, यसरी नै हो कि मेरो जिन्दगी बित्ने। रामसाइली म त जिन्दगीको खोजमा गम खाए आसै बिरानो सहरमा, धलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साइली म त यो वनको पिरले गम खाए आसै बिरानो सहरमा, खोला किनारैमा बिरानो सहरमा। सेप्टेम्बर पासबाट मात्रै देख्छ। यो चाहिँ अब अर्कै दुनियाँ सुरु भयो। Very very different from another side.
हामी किकिलाबाट करिब 40 मिनेट ओह्रालो हिँडेपछि दोबाटे पुग्यौँ। यहाँ बास बस्नलाई एउटा मात्र होटल छ।
ओ गोपाल, फेरि माइन्ड नगर्नु है, एकदम राम्रो होइन।
हजुर, खोइ तपाईँको टुबोक।
हामी दोबाटेमा खाना खाएर पुनः अघि बढ्यौँ।
यो दोबाटेमा चाहिँ तपाईँको 30 जनाको बेड क्यापेसिटी, अनि यता डाइनिङ रुम यताउता एडजस्ट गरेर बस्ने हो भने अस्ति भर्खरै 150 जना अटेको भनेर भन्नुभयो। सो यस्तै यस्तै छ है।
यो चाहिँ मोमोको, मोमोको लागि भोट
अन्डर 1 मिनट
छैन त मान्छे त कोही। गार्बेज यहाँ रहेछ, आगो ताप्ने, भात पकाउने, माल सामान, कपडाहरू यत्तिकै। यिनीहरू छोडेर गइसकेको हो क्या?
केही छैन।
कपडाहरू छ।
मुम्बोको हाइट चाहिँ कति रहेको छ भने 3570 मिटर रहेको छ साथीहरू, समुद्री सतहबाट। भन्दै हाम्रो यात्रा यतातिर छ है साथी हो। गेट आउट फ्रम होम, निक्ले घरों से और ये 60 डिग्री का बाटो पे आके चले भन्ने बेला भयो। यो उकालोमा त मार्छ महाका डक्स।
चिडिया मार्छ है लु सिधा खोला। एन्ड this is उकालो। कति मिटर माथि भन्ने चाहिँ मलाई थाहा भएन होइन, तर धेरै छ।
जाडो छैन हौ। यो हाने सिङ्गरा।
दोबाटेबाट मुम्बुक हुँदै करिब 1 घन्टाको निरन्तर ओह्रालो हिँडे पश्चात देउराली पुग्यौँ।
यहाँको देउरालीमा चाहिँ जसले पनि पूजा गर्छ यहाँको स्थानीयहरूले, सो तपाईँहरू पनि पूजा गरेर मात्र अगाडि बढ्नु होला, राम्रो हुन्छ भन्छ है। हामी पनि त्यही अनुसार त्यसैलाई फलो गर्दैछौँ। सो यहीँ बाटो यहीँ बिसाउने अनि यहीँ छ पूजा गर्ने। यसरी हल्का यो यसलाई के हो लुङदारहरू टाँगेको छ अनि पूजा गरेर अगाडि कन्टिन्यू गर्ने है त। फर्स्ट त म यहाँका स्थानीयहरूलाई भन्न चाहन्छु, होटल व्यवसायलाई नै भन्न चाहन्छु कि एउटा डस्टबिन बनाइदिनुहोस् खनेर, त्यो टोकरीले हुँदैन, यहाँ खनेरै बनाउनु पर्ने हुन्छ, त्यो बनाउनुहोस् भन्न चाहन्छु। र तपाईँ हामी ट्राभलरहरूले चाहिँ प्लिज गोजीमा बोकेर हिँड्न भन्नु आदेश दिन्छु है म, यो चाहिँ आदेशै हो चाहिँ ल। लुक what this, यो बाटोमा चाहिँ तपाईँहरू गफ नगरी हिँड्नु है, सुकिसुई सुइक्किसुई हिँड्नुभयो भने पनि तपाईँहरूलाई 45 मिनटदेखि 50 मिनट लाग्न सक्छ। That's it. अनि माथि हेर्ने हिँड्ने। 3387को हाइटमा रहेको यो पहिरो सकेकै छैन त हौ, एक घन्टा हुन आँट्यो, मलाई छोडिसक्यो फेरि। अलराइट, हामी पहिरोको लास्ट एन्डमा आइसक्यौँ। अनि यहाँबाट चाहिँ ठ्याक्क शिव र पार्वतीको गुफा देख्छ भने यहाँबाट दर्शन गर्न पर्छ साथी हो। जय शम्भो। भाइ एकचोटि देखाइदिए।
ओ जय शम्भो।
ठ्याक्कै त्यो उता एन्डको भित्ता हो। अब
पर सबसे लास्ट त्यो गल्छीको लास्टको भित्ता।
कतिको राम्रो देख्छ होइन यहाँ। अब हामीलाई I think यो पहिरो कम्प्लिट गर्न अझै 5 मिनट लाग्छ होला, एन्ड then राम्रो ठाउँ आउँछ। अहिले चाहिँ डरमै भइरहेको अवस्था।
आमामामा कस्तो देखिरहेको छु म? ठ्याक्कै पहिरोको फेदमा छौँ हामी।
What's up, man? What's up?
के यस्तो?
किन यस्तो लाक्के?
किन यस्तो?
Hey, what's up, Macaulay?
All fine, man. All fine, man.
It's good to see you. Man, I'm happy to see you guys.
Same to you.
You having fun?
Too much.
Too much fun.
Today we came from Khongma.
Oh, from Khongma.
Yeah.
Yeah.
And in this video, you guys also now.
Yes!
Yeah.
We're famous. Famous.
Okay then. See you.
Okay, yeah. Okay, nice. Nice to see you. Man, it was so good to see you guys again.
Nice to see you, man.
Okay. Good, stay safe, yeah.
We will be on contact.
Hey.
I know.
Ramro Songo Bojnu.
Same to you, man.
Yeah, baby.
Okay, bro.
Goodbye, guys.
Goodbye, guys.
यात्रामा कैयौँ फरक यात्रीहरू भेटिँदै थिए अनि कैयौँ यात्रीहरू छुटिँदै थिए। सायद यही नै हो यात्राको विशेषता। देउरालीबाट वरुण खोलाको किनारै किनार करिब 45 मिनटको विशाल पहिरोको बाटोमा सतर्कता अपनाउँदै देउरालीबाट करिब 1.5 घन्टा पश्चात फेमाताङ पुग्यौँ।
फेमाताङमा चाहिँ तपाईँहरू 6-7वटा रुम छ अरे, अनि 30-40 जना जस्तो चाहिँ मिलेर बस्ने हो भने अट्छ भन्ने कुरा रहेछ। जस स्पेस चाहिँ बवाल छ है। कहाँको मान्छेसँग बोल्नुभएको?
माथि याङलेमा मेरो छोरासँग माथि कित्तामा जानेसँग।
यहाँ खाजा खाएर अघि बढ्दै गर्दा केही दूरीमा रहेको काठे पुल तरी वरुण खोला पार गर्यौँ।
यो चाहिँ हाम्रो स्याउको बोट हो क्या।
वरुण खोलालाई बायाँ पारेर हामी करिब 2.5 घन्टा पश्चात लगभग 3557 मिटरमा रहेको याङ्ले खर्क पुग्यौँ।
Welcome to Yangle Kharka guys. Finally we came to Yangle Kharka. अनि भोलिको Shivdhara there.
No, don't leave me, don't leave me. Don't you. That's the
होइन, फाइनली। ल,
Alright, good morning from Yangle Kharka. अनि यहाँको बेड क्यापेसिटी चाहिँ 30 जना जति रहेछ, अनि त्योभन्दा माथि चाहिँ एडजस्ट गरेर बस्नुहुन्छ भने मोर देन 100 अट्ने रहेछ। अनि यहाँ चाहिँ क्याम्पको पनि व्यवस्था छ। क्याम्प तपाईँले यहाँ मोर देन 20 लगाउन सक्नुहुन्छ। सो यस, अनि यहाँबाट सिधा अगाडि यस्तो छ शिवधारा।
अनि यहाँबाट यसरी गर्नु पऱ्यो नि त भाइ, नेट खोइ त।
ल, आज हाम्रो यात्रा सुरु भएको छ फ्रम याङ्लेबाट शिवधारा क्रस गरेर अनि हामी लाङमाले पुग्छौँ। This one एउटा, अनि त्यहाँ एउटा दुईवटा। अनि यो सानो टी हाउस छ, यहाँ चाहिँ 10 जना जस्तो बेड क्यापेसिटी रहेछ। भन्दै हाम्रो यात्रा अगाडि बढ्यो।
यहाँको हाइट चाहिँ 3633 याङ्ले खर्का। ढोगेर जानुपर्छ यहाँ।
यात्राको सातौँ दिन हामी शिवधारा पार्वती गुफा दर्शन गरेर लाङमाले खर्क पुग्ने उद्देश्यका साथ याङ्ले खर्कबाट बिहानै प्रस्थान गर्यौँ।
खुलेछ, साउनी आएछ।
वरुण किनारको बाटो अनि जङ्गलको बाटो हुँदै शिवधारा र मकालु बेस क्याम्प जाने जक्सनमा पुग्यौँ।
ओके, अहिले म शिवधारा जाने बाटो र बेस क्याम्प जाने बाटोको बिचमा छु। अनि बेस क्याम्प जाने बाटो सिधा यही हो भने शिवधारा जाने भने चाहिँ यताबाट गएर दर्शन गरेर फर्किने। अनि यहाँको हाइट कति छ भने 3774 मिटर मात्रै छ।
शिवधाराको विशेष छुट्टै भिडियो बनाइएको हुनाले अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ।
शिवधाराको दर्शन पश्चात शिवधारा, पार्वती गुफा, आमा भुजुङलाई बायाँ पारेर लाङमालेतर्फ अघि बढ्दै गर्दा हिउँको निरन्तर वर्षात भइरहेको थियो।
मेरो टोपी पुरा हिउँ परेर तपाईँको पनि छ। भयङ्कर हिउँ परिरहेको छ, भयङ्कर।
प्रकृतिले पनि आफ्नो बेजोड कला प्रस्तुत गर्दै थियो। एकैछिनमा हिउँ पर्ने, फेरि एकैछिनमा दिन उग्रिने।
हामी रिबुक आइपुग्यौँ। रिबुकमा गोठ उ त्यो माथिको होइन, उ त्यो माथिको गोठ होइन रिबुकको। हामीले त तिमीलाई देखाउन पाउँथ्यो नि त। मिस्टर लभ लभ खै के के बम्बास्टिक, खै के के यस्तो दामी ठाउँमा आएर होइन यस्तो पानी बगिरहेको हुन्छ। ल्या त यस्तरी यहाँ ल्यान, यस्तरी होइन, यस्तरी थापे। Cheers! चिसो। Mister Love Love Psycho Bombastic. अम्बोइ चिसो। ल है सिकामलाई त साइको बम्बास्टिक।
ल
तिमी त हिजो तल थियो होइन, अनि फेरि आज कहाँ पुगेर आयो फेरि?
हो त, किन यहाँसम्म तादोसा आएर रिटर्न सकेन होइन ग्रुप, यहाँसम्म आयो एकजना चाहिँ, अनि रिटर्न भइसक्यो।
यहीँ मात्रै सकेन? अँ ए ल ल, हामी नि ऊ लाङमाले
तिमीहरू कहाँ आज नाङ्माले पुग्छ?
अनि त्यहीँ त ऊ देखिरहेको छ त।
जाडो छ है धेरै। भोलि यस्तै यो यहाँ तादोसोमा सुते राम्रो हुन्थ्यो।
शिवधारा पुगेर आयो त।
होइन होइन, त्यहीँ जाने। अहिले शिवधारा सकेर आयो क्या हामी,
ए ल ल, कहिले भोलि फर्किन्छ?
भोलि फर्किहाल्ने।
ल ल।
ल काका,
हामी बर्सिरहेको हिम छिट्टामा रमाउँदै अघि बढ्यौँ। हामी शिवधारा र मकालु बेस क्याम्प जाने जक्सनबाट करिब 2 घन्टा पश्चात तादोसा पुग्यौँ। तादोसाको मतलब घोडा बाँध्ने ठाउँ हो।
हो त नि,
ल दुई शब्द आमालाई। ल
धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदीलाई चाहिँ। म चाहिँ यो खोर्सानी सकिरहेको बेलामा तपाईँले डल्ले खोर्सानी पठाइदिनु भएछ। के म के पठाइदिनु अब यहाँदेखि चाहिँ?
उहाँले पठाइदिने, म केही ल्याउँदिनँ, नल्याउने हो। बोक्दैन। बोक्दैन। ए यो माथि बसाउने यसकै रहेछ नि त। माथि पार्वतीमा ठ्याक्कै यो ग्यास चाहिँ रहेछ।
हजुर।
पौराणिक कथाअनुसार यस ठाउँमा देवताले घोडा बाँधेका थिए भन्ने भनाइ छ। यहाँका भित्ता विशाल पहराले बनेको देख्न सकिन्छ, जुन आफैमा रहस्यमय छ।
हामी अहिले तादोसामा छौँ अनि तादोसाको हाइट चाहिँ 4019 मिटर छ। अब हामी याङ्ले खड्का लाग्दैछ, ए लाङमाले लाग्दैछौँ। यहाँबाट हामीलाई 1 घन्टा लाग्ला है, अलिक बढी लाग्छ।
यस पहराको बीचबाट पानी झरिरहेको देख्न सकिन्छ। किम्वदन्ती अनुसार प्यास लागेर शिवजीले त्रिशूल प्रहार गरेर पानी निकाल्नु भएको भन्ने भनाइ छ।
यो बाटो त पुल जाने बाटो पो रहेछ। अब हामी चाहिँ नियर लाङमाले मुनि छौँ। अनि रमाइलो लागेको कुरा चाहिँ के हो भने गल्न चाहिँ गलि नै रहेछ। अब यो फर्केर जानुपर्ने बाटो चाहिँ अँध्यारो न अँध्यारो छ होइन, यो सबै यो मुनि हो। अब यहाँदेखि मुनि सबै वेदर बेग्लै छ भने अब हेर्नु नि हामी जाने बाटो चाहिँ पुरा ब्लु स्काई छ। यता बेस क्याम्प साइड सब ब्लु स्काई छ। यो कुरा एकदम खुसी लागिरहेछ।
Good welcome.
सो हामी बेस क्याम्पको मिठो भ्यू अनि मकालु हिमाल मिठो खिच्नेवाला छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यति नै खुसी लागिरहेछ। लाङमाले मुनि दोदेसाको ढुङ्गाहरू यस्तै यस्तै रहेछ। ल कसले उचाल्ने यस्तो गोलो गोलो ढुङ्गाहरू? उचालेको थिएँ कि यहाँ सरेको छ।
यस ठाउँलाई लाङमाले मुनि दोदेसा भनिन्छ, जहाँ रहेका जेठादेखि कान्छा क्रमशः रहेका चारवटा ढुङ्गा उचाली बल दाँज्ने प्रचलन छ।
लाङमाले मुनि कान्छा यसरी त होला। माइला जेठा माइला कान्छा
साइला
साइला जाउँ पहिला।
माइला
माइलामा आएँ म। नगर्नु एकचोटि भन यता खुलित ल कान्छा
बस
त्यहीँ त किन भएको छ, अर्को खाल्टो बनाइदियो भइहाल्यो।
साइला चाहिँ त्यो कान्छा चाहिँ
माइला हुइ ए होइन यसो हुँदैन नि, एकैचोटि मात्रै गर्ने हो त, म चाहिँ कहाँ हाल्ने। माइला गएन। जेठा जेठा त खुल्ली त होला।
सक्दैनौ,
ल
सक्दैन,
अलिकति ग्राउन्ड क्लियर सकेन, नपत्याउँदो पो रहेछ त।
गरौँ छ।
ल हाम्रो प्रस्तुति यति मात्रै। ल अब उकालो चढ्नुपर्छ। यो देखिएको स्टेप बाटो नयाँ बाटो सेतै यस्तो उँभो। हामी चाहिँ त्यो बाटो छोडेर यताबाट यस्तै यस्तै चौचौर हुँदै पुरानै बाटो हिँडेको। बरु यो बाटो हिँड्न आनन्द छ, स्टेप बाटो हिँड्यो भने खुट्टा साह्रै दुख्ने।
लगभग 2 घन्टाको हिँडाइ पश्चात करिब 4410 मिटरमा रहेको लाङमाले खर्क पुग्यौँ। बेलुकी लाङमालेमा याकको मासुसँग भात अनि उर्तुक्पाको मजा लियौँ।
यहाँबाट चाहिँ यस्तो चाहिँ लिएर आउनु भनेको त नयाँ ठाउँको देखाएको छ नि। यस्तो
यस्तो नल्याउनु। त्यसको नाम त के पो थियो?
यान्डक दोर्ची
होइन, त्यो पहिलाको र कालोको
कालोको फेरि के पो भन्छ, सुमन सौद।
सिमन
सुमन थियो, सुमन हो।
यो त होइन है, यो चाहिँ
यो चाहिँ के हो? दोर्ची।
दोर्ची, दोर्ची कहाँ पुग्यो?
ओइ दोर्ची, ओइ दोर्ची,
दोर्ची कुहिरे लिएर
दोर्ची कुहिरो लिएर आज बेच्छौँ
ओइ दोर्ची
गयो
बच्चाको आमा।
बच्चाको आमा।
रोक्छ।
ओ सुन्दा त सुन्दै रहेछ है।
हादे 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 ह्यान्डसेक। ल नाइस टु मिट you. ल सेल्फी यता हेर। ऊ ऊ छु चिसो भएछ।
हेर त, तँ त मसँग जाने हो नि त केटा, मलाई दिइसक्यो। तामाङ गराउँदैछ। यहाँको क्यापेसिटी चाहिँ सोधेको छैन।
यहाँको र माथि बेस क्याम्पको लाङमालेमा चाहिँ बेड क्यापेसिटी 30 जनासम्म छ भने बेस क्याम्पमा चाहिँ उहाँहरूको 40-45सम्म छ भन्ने कुरा छ है। लाङमालेमा च्याट लाएर
जिम्बु जिम्बु सोमवार जिम्बु।
यो चाहिँ अब लाङमालेबाट मम्मीलाई मामाले गिफ्ट च्याट लाएर हामी चाहिँ यस्तै यस्तै खाँदैछौँ।
आटो
यस्तै यस्तै छ है,
हजुर चार्ज गर्नु छ?
सास
छ नि।
छ छ छ। ल
दैलेसँग बनाएको पनि
छर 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 छर।
ए घुरघुर ए घुरघुर भने जस्तै भयो।
ठिक बस।
ला
ठिक बस्दैन, अगाडि चाहिँ भाग्नुपर्छ फेरि।
आज कुकरको चाहिँ
ए ल ल भन्दैछ अब।
ल ल
जम्मा निस्क्यो ल।
अघि
ठिक बस बच्चे। यो भित्र त्यो
यहाँ चाहिँ निस्किने रहेछ बाजे अझै।
झन् निस्क्यो नि त हौ।
अब चाहिँ टिक्यो होला है माथि।
ठिक बस। न त रहेछ लगाइदिन्छु भोलि।
जुन निस्क्यो भयो टिकटक पनि बाजे।
अब त्यो निकाल्दैछ, त्यो एकचोटि वासर निकाल्नु।
यसको भिरको कुन चाहिँ रहेछ त?
अर्कै
अस्तितिर चाहिँ पाक्छ हौ।
तर
कप चाहिँ धोएर ल्याऊ है। दाजुभाइ दुईजनाको त्यही रहेछ भुर्तुपाको।
उर्तुक्पा
तर सरस टेबलमा छ हौ।
उर्तुक्पा।
तल आमाको छेउबाट माथिबाट जाँदा आमा हुर्तुको हुर्तुको हुर्तुको।
ए हुर्तुक्पा
यहाँ त पहिला हुर्तुक्पा ल भयो बाबा।
हुर्तुक्पा।
यात्राको आठौँ दिन।
Okay,
आजको रात निदाउन निकै कठिन भएको थियो, सायद अक्सिजनको कमी भएर होला।
good morning from Langmale Kharka. लाङमालेबाट अब हामी बेस क्याम्प लाग्दैछौँ अर्ली इन the morning. बवाल भ्यू।
हामी लाङमालेबाट सबेरै बेस क्याम्पतर्फ अघि बढ्यौँ।
युएनभीको म्युजिकसँग we are heading to Makalu base camp. Okay,
Total हिमाल छडीसम्म चाहिँ।
अघि बढ्ने क्रममा बीच बाटोमा विशाल पोखरी भेटिने रहेछ। करिब 4550 मिटर उचाइमा रहेको यस हिमतालको लम्बाइ लगभग 2.7 किलोमिटर अनि चौडाइ 600 मिटर रहेको छ। यस हिमताललाई लामो पोखरी, नेपाउ पोखरी, न्यू ग्लेसियर लेक जस्ता विभिन्न नामले सम्बोधन गरेको पाइयो।
सूर्यको किरणले हिमाललाई सुनौलो रूप दिँदै थियो। बिहानीको चिसो हावामा घुलित सुनपाती धुपीको बास्नाले यात्रा अझ आनन्दमय बनायो।
जाइन्टहरू। हामी चाहिँ अहिले नियर सेरसङ छौँ अनि यो ठुलो हिमताल छ यहाँ। तपाईँहरूले चाहिँ यहाँ आउँदा आउँदा यो बर्नु खोला भइहाल्यो। देखिरहेको अगाडिलाई चाहिँ तपाईँहरूले मकालु हिमाल भनेर ठान्नु हुँदो रहेछ। ठ्याक्कै हेर्दाखेरि मकालु हिमाल जस्तै पनि देखिन्छ, खासमा त्यो मकालु हिमाल होइन। मकालु हिमाल चाहिँ यो देखिएको पहाडको यस्ता दाहिने साइड लागेपछि मात्रै देख्छ। अझै यहाँबाट तपाईँले 1.5 घन्टा हिँड्नुपर्छ होला, अनि मात्रै तपाईँले देख्छ मकालु है।
हामी लाङमालेबाट करिब 2 घन्टा पश्चात सेरसोङ पुग्यौँ। कुनै स्टेडियम झैँ लाग्ने यस ठाउँ बीचमा फराकिलो मैदान अनि वरिपरि पहाडको बाउन्ड्री रहेको छ, जुन आफैमा रहस्यमय छ। हामी यहाँको भूगोलमा रमाउँदै पुनः यात्रालाई निरन्तरता दियौँ।
हामी अहिले सेरसङ आइसक्यौँ अनि सेरसङको हाइट चाहिँ 4686 मिटर मात्र छ। अब हामी यहाँबाट बेस क्याम्प पुग्न 1 घन्टा जस्तो लाग्छ कि बिस्तारै बिस्तारै हिँड्दैछौँ। सेरसङको टी हाउस, आलु रोप्छ यहाँ पछि चाहिँ, बट अहिले एनटिजी छ कोही
छ नि, प्यानल चाहिँ बाहिरै छोडेर पाइल चाबी लगाएछ। सेर्सोङ थकित। अब एक टर्निङ हानेपछि ठ्याक्क यो देखिएको मकालु मजाले देखिन्छ। फाँक हाई लाग्यो जस्तो छ, हल्का हल्का हिँड्न गाह्रो भइरहेछ, तैपनि निन्द्रा लागेको छैन, ब्लिडिङ भएको छैन, भोकले होला है खासमा चाहिँ हिँड्न नसकेको।
पानी छ
पानी त छ, पानी खाउँदा पानी चाहिँ खानु है साथी हो, थर्मसमा बोक्नु, 24 घन्टा तातो अडिने थर्मस बोक्नु, डिहाइड्रेसन हुन नदिनु, नभए गाह्रो पर्छ। यतातिर त पाउँदैन पानी पनि। मलाई पनि चाहिन्छ है, यतिरै बेस क्याम्प हान्नुपर्छ। ल अगाडि बढ्नुपर्छ।
सेर्सोङबाट लगभग 2 घन्टा पश्चात हाम्रो गन्तव्य मकालु बेस क्याम्प पुग्यौँ।
हेलो हेलो,
सन्चै हुनुहुन्छ?
एकदम mister Tashi.
Welcome छ है बेसक्याम्पमा।
Okay, thank you man. के छ अङ्कलजी?
ल ल, रुम टन्नै छ आज खाली।
अब आइपुग्छ त्यस्तै 2 बजीतिर।
ल ल ल, खानाहरू केही बनाइदिनुपर्छ कि खाजाहरू? अब भनिदिने यति हो बुढाले सके।
सक्यो, छोडेर छोडे।
आएर आउँदैछ खाजाहरू के के चाउचाउहरू खान्छ अरे। अनि अहिले त्यहाँ रुम चाहिँ राम्रो रुम राख्छ।
ल ल ल, हजुर
राजालाई
ढल्दैन आज, ढल्दैन त्यहाँ
तर्काल नगर्ने।
दर्शाउँ त
यहाँनिर त्यहाँ राख्नु नि, यसरी यहाँ
ढल्दैन क्या,
यहाँ एउटा काँटी लगायो भने यसरी झिक्नु मिल्दैछ नि।
यहाँ मिल्छ नि।
बेस क्याम्प आएपछि बेस क्याम्पको थुक्पा, बेस थुक्पा
म चाहिँ थुक्पा नखाएको धेरै भएको थियो यार, खाँदबारी पनि खाएन अस्ति।
बेस क्याम्पमा खाना लेखेको रहेछ।
चुप घुमाएर
रेड पान्डा हो,
रेड पान्डा।
दुर्लभ भएको।
हाम्रो बेस क्याम्पको हाइट चाहिँ 4870 मिलाएर राखेको रहेछ भने अहिले हाम्रो जिपिएसमा चाहिँ 4840 आइरहेछ। अनि फ्लक्चुएट भइरहेको हुन्छ यो, बिहान दिउँसो बेलुका अलग अलग टाइम हुन्छ। हाम्रो चाहिँ अहिले मर्निङ टाइम भएको छ। सो यहाँ बेस क्याम्पको हाइट यति छ। बेस क्याम्पबाट चाहिँ अब हामी मकालुको फेद जाँदैछौँ। हिँड्न हिँड्नु हौ।
यसै बेस क्याम्पको नजिकै दुधकुण्ड रहेको छ, जसलाई वरुण नदीको शिर भएको हुनाले वरुण पोखरी पनि भनिन्छ।
कतापट्टि उतै पुग्ने हो र?
पानी चाहिँ बनाउँदा
ए हामी परै पुग्ने हो र? परै पर्दैन, परै जान, यति भए पुग्छ। गाइज हाम्रो डेस्टिनेसन आइसकेको छ। अनि यो चाहिँ मकालु हिमालको फेद, वरुणको शिर, वरुण पोखरी। अनि यहाँको अल्टिच्युड छ 4806 मिटर हाइट छ। अलराइट, हाम्रो मकालुसम्मको यात्रा ठ्याक्कै मकालुको फेदमा आएर हामीले टुङ्ग्याएका छौँ। यो चाहिँ वरुण पोखरी मकालुको फेदैमा छ। यसको शिर मकालु। अनि यही हिमाल हिउँ पग्लिएर यहाँबाट पानी वरुण पोखरीको शिर भनेर पनि मान्छेहरूले बुझ्दछ। र शिर वरुण पोखरी भन्ने छु नि, वरुण खोलाको शिर।
वरुण खोलाको शिर।
अनि त्यही हो, हाम्रो भिडियो कस्तो लाग्छ प्लिज do comments. अनि कति के कुराहरू छुट्यो भने कमेन्ट गर्नु होला। अरू के के कुरा थाहा पाउनु मन छ त्यो पनि कमेन्ट गर्नु होला। तेरो पनि दुई शब्द।
अब मैले बोल्नुपर्ने बोलिदिइहाल्यो, मेरो समर्थन छ।
मकालु हिमाल मिठो आइरहेछ ल, माथि हेरिरहँ जस्तो छ। अब यहाँ आएर पानी, यहाँको पानी लाने, घर लाने, अनि सबैलाई यसो अलिअलि यसो प्रसाद। Thanks for watching, keep loving.
हामीले यस क्षेत्रमा यात्रा गर्ने क्रममा विविध कुराहरूको महसुस गर्ने मौका पायौँ। हामी गाउँ सहरभन्दा धेरै टाढा थियौँ, तर स्वर्गको कुनै नगरीमा रहेको अनुभूत गर्यौँ। यहाँको सुनसान वातावरणमा सुन्दरताको खलबली पायौँ। वरिपरि आआफ्ना विशेषता बोकेका ठुला ठुला पर्खाल देख्यौँ। कुनै माटोको पर्खाल, कुनै पहाडको पर्खाल, त कुनै हिमालको पर्खाल। अनि ती पर्खालका आडमा जम्दा रहेछन् विशाल हिमताल। निर्जीव पुलले बोकेको कुनै गाउँको जीवित कथा महसुस गर्यौँ। कष्टकार यात्रामा आनन्द भेट्यौँ, जीवन जिउने प्रेरणा पायौँ। हाम्रो सम्बन्ध अझ प्रगाढ भएको महसुस गर्यौँ। प्रकृतिको चमत्कारिक कला देख्यौँ। बिहानीको घामको झुल्कासँगै खुल्दै गरेको सुन्दर दृश्य अनि शीतल पवनले ल्याएको सुनपाती धुपीको वासनाले व्याकुल हृदयलाई उल्लासमय तुल्यायो।